पहिला फोटो खिच्नु दिनु अनि कुरा गर्छु।
ल भयो, फोटो भयो। अब दिनी भइहाल्यो भिडियोमा के
त्यो उसलाई देऊ त। त्यो यो कुरा कसरी, यो कुरा चाहिँ विदेशतिर युनिभर्सिटीहरूमा प्रोजेक्टहरू गर्नेले गर्छन्। तिनीहरूले कुनै चिज डेभलप गरेर त्यसको विकास गर्नलाई त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 4-5 जनाको ग्रुप बनाउँछन्, अनि त्यो मार्केटिङ गर्ने दुईजना त हुन्छन् त्यहाँ।
हजुर।
किनभने कुनै प्रडक्ट बनाएर अहिले मैले भने प्रदर्शनीमा देखाउने अनि त्यसको मार्केटिङ भएन भनेदेखि त त्यसको केही अर्थ भएन। अब मार्केटिङ गर्नलाई त मार्केटिङ जान्ने मान्छे त ग्रुपमा त हुनु पर्यो। यस किसिमले चाहिँ अगाडि बढ्नुपर्छ। सबैलाई फेरि यो सारा नेपालीहरूले जो राष्ट्रिय आविष्कार केन्द्रलाई के अरे सहयोग गरिरहेको छ र मैले गफ लाउन पनि पाएको छ। गफ कसरी लाउनु पाएको छ भने ऊ त्यहाँ विदेशीहरू आएछ, विदेशीहरूलाई मैले के भन्छु, यो कसरी चलाएछ, कहाँबाट फन्ड पायो भन्छ क्या विदेशीहरूले। अनि मैले भन्छु यो हामीलाई हामीहरूको चाहिँ के हुन्छ भने एउटा एकतामा बाँधिने यो एउटा काम चाहिँ हुन्छ।
टेस्ट फोटो खिच्न उता बिचबाट
होइन, विदेशीहरू त अब खास गरी टुरमा यहाँ के भइरहेको छ भन्ने कुराहरू हो हेर्न आउने।
सबै आउने अरे।
यहाँ विभिन्न किसिमको विदेशीहरू आउँछन्, युनिभर्सिटीका विद्यार्थीहरू धेरै आउँछन् विभिन्न युनिभर्सिटीका, अनि प्रोफेसरहरू पनि आउँछन्। यो अहिले यहाँ जो आएको छन् त्यो विदेशी चाहिँ युएनडिपीमा काम गर्ने विदेशी रहेछन्। अब यस्तो किसिमको विभिन्न फिल्डको जसलाई चाहिँ यो डेभलपमेन्ट अथवा विकास भन्ने कुराहरूमा चाहिँ इन्ट्रेस्ट हुन्छ र यो इनोभेसन भन्ने कुराहरूमा इन्ट्रेस्ट हुन्छ, विदेशीहरू आउँछन्। जस्तो अब केही दिन अगाडि थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको
आसेवारो नमस्ते, म मौसम लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ फालेलुङ अनलाइन टेलिभिजन र यसलाई लाइक, कमेन्ट र सब्स्क्राइब चाहिँ जसरी पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
पहिला फोटो खिच्नु दिनु अनि कुरा गर्छु।
ल भयो, फोटो भयो। अब दिनी भइहाल्यो भिडियोमा के
त्यो उसलाई देऊ त, त्यो गयो कि कहाँ गइसक्यो चाहिँ यो राष्ट्रिय आविष्कारलाई केन्द्रलाई सम्झेर सहयोग सहित सहयोग नलिकन आएको भए नि हेर्न चाहिँ पाइन्थ्यो।
गइसक्यो।
किनभने र सबैलाई फेरि यो सारा नेपालीहरूले जो राष्ट्रिय आविष्कार केन्द्रलाई के अरे सहयोग गरिरहेको छ र मैले गफ लाउन पनि पाएको छ। गफ कसरी लाउनु पाएको छ भने ऊ त्यहाँ विदेशीहरू आएछ, विदेशीहरूलाई मैले के भन्छु, यो कसरी चलाएछ, कहाँबाट फन्ड पायो भन्छ क्या विदेशीहरूले। अनि मैले भन्छु यो हामीलाई हामीहरूको चाहिँ के हुन्छ भने एउटा एकतामा बाँधिने यो एउटा काम चाहिँ हुन्छ।
टेस्ट फोटो खिच्न उता बिचबाट
होइन, विदेशीहरू त अब खास गरी टुरमा यहाँ के भइरहेको छ भन्ने कुराहरू हो हेर्न आउने।
सबै आउने अरे।
यहाँ विभिन्न किसिमको विदेशीहरू आउँछन्, युनिभर्सिटीका विद्यार्थीहरू धेरै आउँछन् विभिन्न युनिभर्सिटीका, अनि प्रोफेसरहरू पनि आउँछन्। यो अहिले यहाँ जो आएको छन् त्यो विदेशी चाहिँ युएनडिपीमा काम गर्ने विदेशी रहेछन्।
हजुर सर।
अब यस्तो किसिमको विभिन्न फिल्डको जसलाई चाहिँ यो डेभलपमेन्ट अथवा विकास भन्ने कुराहरूमा चाहिँ इन्ट्रेस्ट हुन्छ र यो इनोभेसन भन्ने कुराहरूमा इन्ट्रेस्ट हुन्छ, विदेशीहरू आउँछन्। जस्तो अब केही दिन अगाडि थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको प्रेसिडेन्ट नै आएको थियो। किनभने उनीहरूले पनि त्यहाँ चाहिँ एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा यस्तै किसिमको इनोभेसनहरू सुरु गर्दै रहेछ। त्यस कारणले हाम्रो चाहिँ कुन चाहिँको ठुलो बनाएको छ कि भनेर हेर्न आयो होला।
हजुर।
तर पनि अब यसको कन्सेप्ट चाहिँ अहिले ठुलो नभए पनि कन्सेप्ट चाहिँ ठुलो छ।
सर, बाहिर अन्तर्राष्ट्रियबाट कुनै प्रकारको सहयोग अहिलेसम्म यहाँले पाउनु भएको छ कि छैन?
होइन, अन्तर्राष्ट्रिय भनेपछि हामीले डोनर एजेन्सीलाई त माग्दै माग्दैन, कसैलाई प्रपोजल हाल्दै हाल्दैन।
हजुर सर। हजुर।
किनभने हामी के भन्छौँ भने यस्तो काम चाहिँ हामी नेपालीले गरेर देखाउने हो, अर्काले दिएको भरमा गर्ने होइन।
हजुर।
कोही डोनरहरू आएर सहयोग गर्नै चाह्यो भने ठिक छ। अब अहिले यो आविष्कार केन्द्रमा अझै चारवटा जुन विदेशीहरूले पनि फट्टफुट्ट मलाई चिनेकोहरूले अब डोनेसन गरेका छन्, तर त्यो चाहिँ उनीहरूको खुसीले एउटा व्यक्तिगत रूपमा साथीभाइको हिसाबले मात्रै चाहिँ डोनेसन गरेको हो।
हजुर सर।
तर विदेशीलाई त हामी डोनेसन माग्दै माग्दैन, भन्दा पनि भन्दैन, नेपालीलाई पनि मागेको त होइन, नेपालीहरूले खुसी भएर दिएको हो।
ए सर, जस्तै अब सरकारबाट चाहिँ यहाँलाई अहिलेसम्म अब त्यस्तो अस्ति एकचोटि जस्तै सम्मान अवार्ड भन्दा पनि मलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने एक प्रकारको बाहिर मासमा सुनिएको छ होइन। अब यहाँलाई चाहिँ बढीभन्दा बढी चाहिँ यतिखेर सहयोगकै आवश्यक छ।
त्यो सरकारलाई भनेको होइन सहयोग, सबैलाई। यो सम्मान अवार्ड भन्नेहरू चाहिँ नदिनुहोस्।
हजुर सर।
यदि तपाईँहरूलाई चाहिँ मलाई चाहिँ त्यति साह्रो दिन मन लागेको छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई कुन तरिकाले तपाईँहरू सहयोग गर्नु सक्नुहुन्छ, सहयोग गर्नुहोस् भनेको हो। र सहयोग गर्ने तरिका चाहिँ के छ त भन्दाखेरि पैसा ठुलो कुरो होइन, पैसालाई मैले कहिले पनि ठुलो भन्दै भन्दैन होइन।
हजुर
सबभन्दा ठुलो कुरा चाहिँ आइडिया हो। आइडिया ल्याउनु पर्छ, आइडिया भएन भने केही पनि बन्दैन, बनेको पनि छैन संसारमा।
हजुर
त्यस कारणले आइडिया ल्याएर सहयोग गर्नुहोस्, कसैले सिप ल्याएर सहयोग गर्नुहोस्, कसैले दुई चार पैसा दिएर सहयोग गर्नुहोस्। अनि ठुलो सहयोग केमा चाहिन्छ भने यस्तो किसिमको अनुसन्धान केन्द्रमा कुनै चिजबिजहरू बन्यो भने त्यसलाई चाहिँ अब लगानी गरेर त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, कमर्सियलाइज गर्नको लागि चाहिँ सहयोग चाहिन्छ। यस्तो किसिमले जसलाई जुन किसिमले सहयोग गर्नु मन लाग्छ त्यही किसिमले गर्नुहोस्, ढोका खुल्ला छ भनेको छ।
ए
अहिले चाहिँ जम्मा कति किसिमको कामहरू भइरहेको छ?
अहिले त 22 किसिमको कामहरू भइरहेको छ। तिमीहरूको चाहिँ यो चितवनमा पनि काम भएको छ, रामपुर एग्रिकल्चर युनिभर्सिटीमा एउटा काम भइरहेको छ। पूर्व चितवन कठारमा माछा फारममा चाहिँ त्यो प्राउन पाल्ने, प्राउनमा रिसर्च गरिरहेको छन्। अब विराटनगरतिर काम भइरहेको छ, काठमाडौँ युनिभर्सिटीमा काम भइरहेको छ। यो चाहिँ विभिन्न ठाउँमा काम गर्दाखेरि सबै कामहरू 22-23 वटा छन्, अझ बढी पनि भएका छन्। अब यहाँ आइडिया त दिनदिनै आउँछ, दिनदिनै बिहानदेखि बेलुकासम्म आइडियाको आइडिया, आइडियाको आइडिया आउँछ।
अहिले काम गर्ने कतिजना जति छन् अहिले चाहिँ?
काम गर्ने भन्ने हुँदैन। कहाँ यहाँ चाहिँ काम, यहाँ काम गर्नेलाई हामी काम गर्ने कामदार अथवा के अरे कर्मचारी भन्दैनौँ हामी।
तैपनि आउने जाने काम गर्ने।
यहाँ चाहिँ काम गर्नेलाई चाहिँ इनोभेटर होइन, अनुसन्धानकर्ता, इनोभेटर भनेर भन्छौँ।
हजुर हजुर
इनोभेटर भनेको त्यो काम गर्ने, जलाजरीमा काम गर्ने मान्छे होइन। अब यो विभिन्न प्रोजेक्टहरूमा ग्रुप ग्रुप बनाएर आउँदाखेरि 40-50 जना जति छन्।
हजुर
अब त्यो चाहिँ के हो भने कुनै निश्चित ग्रुप होइन, त्यो आफ्नो आफ्नो आफूले बनाएको ग्रुप हो।
हजुर सर। हजुर सर, अबको योजना चाहिँ के रहन्छ जस्तै अब यो नयाँ आविष्कार?
अबको योजना यस्तै रहन्छ। अब भनेको मतलब यहाँ जे जे कामहरू भइरहेको छ त्यही अनुसार हुन्छ। आइडिया ल्याउँदै गर्छन् मान्छेहरूले, राम्रो राम्रो आइडिया भयो भने त्यसलाई हामी सपोर्ट गर्दै जान्छौँ।
हजुर हजुर सर।
सपोर्ट गर्दै गएर त्यो अनि उनीहरूले राम्रो प्रडक्ट बनायो भनेदेखि उनीहरूलाई लगानीकर्ता खोजिदिन्छौँ। लगानीकर्ता खोजेर चाहिँ अब उनीहरूलाई उद्यमी बनाउँछौँ। यसरी हो जाने चाहिँ।
अहिलेसम्म यहाँलाई अब सहयोग गर्नुहुने सहयोगीदाता र अब सहयोग गर्न चाहनुहुने जस्तो जो देश विदेशमा हुनुहुन्छ सर, उहाँहरूलाई हाम्रो यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
सबै अब सहयोग गर्नेहरूलाई पनि अहिलेसम्म धन्यवाद दिइरहेको छ।
हजुर
अब सहयोग गर्नको लागि अब कसैले अब पर्खिरहनु पर्दैन, जुनसुकै पनि समयमा सहयोग गर्नु सकिन्छ। यो चाहिँ के अरे यो सहयोग गर्नको लागि हतार छैन। हतार भन्दाखेरि पनि यो सहयोग गर्नको लागि तपाईँहरूले यहाँ भइरहेको कामको बारेमा चित्त बुझ्यो भने सहयोग गर्नुहोस्, चित्त बुझेन भने हतार छैन, पछि पछि गरे पनि हुन्छ भनेर हामीले सहयोगीहरूलाई सबैलाई भन्ने कुरा चाहिँ यो हो। किनभने यो काम चाहिँ हतार किन छैन भने यो काम चाहिँ अब 2-4 वर्षमा टुङ्गिने प्रोजेक्ट जस्तो काम होइन, यो चाहिँ निरन्तर रूपमा चलिरहने काम हो।
हजुर।
त्यस कारणले त्यसमा सहयोग गर्नेहरूले मैले चाहिँ भ्याइन पाएन, फुर्सद पाएन भन्नु पर्दैन।
ए सर,
त्यस्तै गरी पछाडि बसेर उभिरहनुहुने तमाम विद्यार्थी साथीहरूलाई केही प्रश्न सोध्नु छ भने हाम्रो महावीर सरलाई सोध्न सक्नुहुन्छ। केही खुल्दुली लागेका जिज्ञासाहरू छ
केही जिज्ञासाहरू छ र अब जस्तै अब यहाँ घुम्दाखेरि पनि
ऋतु सर, ऋतु सर भन्नुहोस्,
राम्रो लाग्यो।
है त।
केही भन्नुहोस् न तपाईँहरू केही छ भने।
भन न एकजनाले।
म अलिकति राख्न चाहन्छु र पालो पिलो है त।
अस्मिता। हस्।
खास गरिकन कतिपय चाहिँ बेनिफिट बिना जुन चाहिँ टेक्निकल हिसाबमा चाहिँ नयाँ चिज थपियो भन्ने, यो पनि एउटा चाहिँ आविष्कार सम्बन्धीमा चाहिँ एउटा बन्छ भन्नेलाई फोकस
हामी भन्दैछन् हाम्रा छोरा।
गर्न सकिन्छ, भोलि मार्केटमा दिन सकिन्छ भन्नेलाई मात्रै कि के छ विशेष यसमा अलिकति प्रश्न दिनुहोस् न।
अब यसमा यो छ, अहिलेको स्टेपमा योलाई हामी प्रारम्भिक स्टेप भन्छौँ। प्रारम्भिक स्टेजमा हामीले फोकस गरेको चाहिँ कुनै पनि वस्तु चाहे त्यो सानै चिज होस्, त्यो चाहिँ अब त्यसबाट उद्यमी बन्ने किसिमको, कमर्सियलाइज हुने किसिमको के अरे कामहरू ल्याउनुहोस् भनेर हामीले भनिरहेको छौँ। किनभने यहाँ चाहिँ धेरैले अहिलेसम्म गरिरहेको कुरा के छ भन्दाखेरि कुनै चिज गर्यो, रिसर्च गर्यो अनि अनुसन्धान गरेर त्यसको प्रोटोटाइप निकाल्यो, प्रोटोटाइप निकालेपछि त्यसलाई चाहिँ कुनै मेला जात्रा लगाएर अनि प्रदर्शनीमा देखायो, अनि त्यसपछि प्रदर्शनी सकिएको भोलिपल्टदेखि हरायो भन्ने किसिमको चाहिँ कामहरू भइरहेको छ। हामी चाहिँ जेसुकै बनाए पनि भोलि गएर त्यो प्रदर्शनीमा मात्रै देखाएको भोलिपल्टदेखि नहराओस्, त्यो काम चाहिँ भोलि गएर अब समाजमा कुनै फाइदा हुने काम छ भने समाजमा लागियोस्, अथवा कुनै व्यापार हुने काम छ भने व्यापार, त्यो चाहिँ अगाडि बढ्नु पर्यो। तर नेपालमा त्यस्तो किसिमले यो विकास गरेको, डेभलप गरेको चिजहरूलाई के छ त भन्दाखेरि एउटा ठुलो मेला लगाएर अब भव्य चाहिँ अब स्वागत समारोह गरेर अनि चाहिँ फुलमाला लगाएर भोलिपल्टदेखि त्यसलाई चाहिँ हराउने जो चलन छ, यस्तो किसिमको हुने कामहरूमा चाहिँ हामीले सपोर्ट गर्दैनौँ।
अन्तिम मेरो एउटा प्रश्न रहेको छ र बाँकी यो सकेपछि अन्य मित्रहरूले पनि राख्न सक्नुहुनेछ। यो यसमा चाहिँ जोइनिङ एउटा ग्रुपिङ सिस्टम भनेको छ होइन, खास गरी नयाँ मान्छे इन्ट्री हुने बित्तिकै उसको कन्सेप्ट छ, बेस्ट छ, तर उसँग ग्रुप भएन। यदि भ्याली बाहिरबाट आयो, यदि यहीँ वरिपरि कहीँ कतैबाट आयो भने पनि सिङ्गल व्यक्ति छ, उसको बेस्ट छ।
टिमवर्क हुनुपर्छ। अनि यो त्यो चाहिँ जुन छ यसरी चाहिँ काम गर्ने मिल्ने ग्रुपमा मिल्ने किसिमको मान्छेहरू हुनुपर्छ।
थोरैमा कतिजना हुनुपर्छ?
त्यस्तो किसिमको त्यस्तो टिम भएन भने के हुन्छ भने एक्लैले गर्दाखेरि अहिले यो 1.5 वर्षको अवधिमा यहाँ एक्लै आएको, यो मैले किन भनेको हो भने मान्छेहरू आयो एक्लै काम गर्छु भनेर आयो, उनीहरूलाई हामीले काम गर्न पनि लगायो, तर आखिरमा फेरि के मिलेन, के मिलेन, सकेन भनेर भाग्यो गर्ने। यहाँ 4-5वटा उदाहरणहरू यहाँ यही केही गर्छु भनेर आयो भने त्यसलाई सपोर्ट नगर्ने भनेर हामीले भनेको कारण चाहिँ त्यो हो। किनभने त्यसमा चाहिँ ग्रुप भयो भनेदेखि त के हुन्छ भन्दाखेरि कुनै चिजमा अल्झ्यो भने सल्लाह हुन्छ पर्छ। यो कुरा कसरी, यो कुरा चाहिँ विदेशतिर युनिभर्सिटीहरूमा प्रोजेक्टहरू गर्नेले गर्छन्। तिनीहरूले कुनै चिज डेभलप गरेर त्यसको विकास गर्नलाई त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 4-5 जनाको ग्रुप बनाउँछन् अनि त्यो मार्केटिङ गर्ने 2 जना त हुन्छन् त्यहाँ।
हजुर
किनभने कुनै प्रडक्ट बनाएर अहिले मैले भने प्रदर्शनीमा देखाउने अनि त्यसको मार्केटिङ भएन भनेदेखि त त्यसको केही अर्थ भएन। अब मार्केटिङ गर्नलाई त मार्केटिङ जान्ने मान्छे त ग्रुपमा त हुनु पर्यो। त्यस किसिमले चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर सर, अब यहाँबाट जस्तै विशेष गरेर इन्भेन्टरको रूपमा आविष्कार हुने कि अथवा त्यो यसलाई चाहिँ इन्डस्ट्रीकै रूपमा पनि लाने सोच हो कि अथवा अहिले चाहिँ जस्तो स्टुडेन्टहरूलाई?
होइन, त्यो त मैले धेरैपल्ट भने, अब त धेरै भइसक्यो। अब यो जति पनि कुराहरू भइरहेछ यो चाहिँ यहाँ त्यसै रमाइलो गर्नु बनाएको होइन क्या।
हजुर
यहाँ चाहिँ मान्छे जम्मा गरेर दुई चार दिनको चाहिँ सभा सेमिनार गरेर होइन, अनि रमाइलो गरेर भत्ता पकाएर जाने ठाउँ होइन। अनि यो यहाँ बनाएर जो देखाएको छ, यो देखाएको चिजहरूलाई पनि यो मान्छेलाई ल्याएर त्यो के अरे मेला लगाउने अनि के अरे हँसाउने चिज होइन। यो चाहिँ जति पनि हुन्छ प्रडक्ट बनाइन्छ त्यो चाहिँ पहिला कुरा यो व्यापार नहुने कुरामा त हामी हातै हाल्दैनौँ, हालेको छैन अहिलेसम्म। अब व्यापार हुनैपर्छ र त्यसलाई चाहिँ सकेसम्म त्यो गर्ने हो। अब गर्दै जाँदाखेरि सबै चिजको व्यापार हुन्छ भन्ने हुँदैन, कुनै चिज अब असफल पनि होला, तर मुख्य उद्देश्य चाहिँ त्यसरी राखेर अगाडि बढाएको।
अन्त्यमा हाम्रो पछाडिका साथीहरूसँग केही क्वेसन छ भने गर्न सक्नुहुन्छ।
कोहीसँग केही छ?
केही छ कसैसँग?
ल भयो भयो भयो, धेरै
लगभग हाम्रो सबै कुराहरू क्लियर छर्लङ्ग भइसकेको छ।
भएन भने हामी इन्टरनेट छँदैछ होइन, अवश्य पनि होइन।
ल हवस्, महान अभियानमा हुनुहुन्छ, यो यहाँको अभियानमा सबैजनाको साथ हुनु जरुरी छ र यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको अभियान एकदमै सफल रहोस्।
ल धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।